नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 28 जनवरी 2026 बुधबारको दिन परेको छ र तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु र नामहरू लिँदै गर्दाखेरि पहिलो नाम परेको छ सङ्गम सुब्बा, उहाँ कलकत्ताबाट हुनुहुँदो रहेछ। त्यसपछि राजेश चामलिङ राई, उहाँ सिङ्ला कमानबाट हुनुहुँदो रहेछ। त्यसपछि जमुना प्रधान, उहाँ दार्जिलिङबाट हुनुहुँदो रहेछ। त्यसपछि भने रितिज छेत्री, उहाँ चाहिँ खरसाङबाट हुनुहुँदो रहेछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ र जसले सुन्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यो फटाफट न्युजहरूलाई धेरै माया गरिदिनु भएकोमा। र अब आजको पहिलो न्युज सुरु गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ सुरुमै भन्नु मन लाग्यो। त्यो चाहिँ के हो भन्दाखेरि अहिले अब चुनावी माहौल छ हाम्रो पहाडमा र तपाईँहरूले सोसल मिडिया कोट्याउँदै गर्दाखेरि नकारात्मक कुराहरू मात्रै धेरै देख्ने गर्छ र तपाईँहरूले नकारात्मक भएर नसोचेर चाहिँ सकारात्मक भएर सोच्नुहोला भनेर भन्न चाहन्छु। र अब पहिलो खबर, पहाडमा विभिन्न ठाउँहरूमा जङ्गली जानवरहरू आएको घटनाहरू हामीले सुनिरहेका छौँ। बेला बखतमा कहिले अर्णभैँसी आयो भन्छ, कहिले चितुवा आयो भन्छ, कहिले भालु आयो भन्छ, कहिले बँदेल आयो भनेर भन्छ र कहिले कहिले त हामीले हात्ती आएको पनि हल्लाहरू सुन्छौँ। र यस्तै प्रकारले हालै चित्रेको जङ्गलमा चाहिँ एउटा चितुवा देखा परेको छ र तपाईँहरूले यो क्षेत्रमा हिँड्दै हुनुहुन्छ र यो क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने अलिकति सतर्क बस्नुपर्ने जस्तो देखिन्छ। यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ जुन चाहिँ सोसल मिडिया मार्फत हामीले पाएका हौँ।
चितुवा यहाँ चाहिँ
छोड्न, पुनः तेरो क्यामेरा लुयो भयो, छोड्न।
आमालाई फोन गर न, उकालो चढ्दैछ भनेर।
एकछिन एकछिन आमा।
यहाँ जङ्गलमा ला रुखमा चढ्यो नि।
जाउँ न, जाउँ न, जाउँ न।
किन डराएको बेबी, गाडीभित्र छ।
डर आयो भने चाहिँ नि।
आउँदैन।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो इन्टरलोकेटर पङ्कज कुमार सिंह दार्जिलिङबाट कालिम्पोङ जानुभएको थियो, जहाँ उनको विरोध जनाउँदै सोसल एक्टिभिस्ट भावेश भुजेलले कालो झन्डा देखाएको थियो र उनी लगभग 1.5 घन्टासम्म कालो झन्डा देखाएर इन्टरलोकेटर बसेको होटल बाहिर उभिरहेको जानकारी प्राप्त भएको छ। र उनलाई विरोध गर्नुको मुख्य कारण भनेको गोर्खा राष्ट्रिय कङ्ग्रेसले इन्टरलोकेटर भेट्दाखेरि गोर्खाल्यान्डलाई नेपालसँग जोडेर बयान दिएकोले यो विरोध जनाएको जानकारी प्राप्त भएको छ। र यसरी इन्टरलोकेटरको विरोध जनाएकोमा तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा लेखिदिन सक्नुहुनेछ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज एउटा दुःखद खबर पनि आएको छ। त्यो के हो भने महाराष्ट्रको डिप्युटी सीएम अजित पवारको एउटा प्लेन दुर्घटनामा निधन भएको जानकारी प्राप्त भएको छ र यो घटना महाराष्ट्रको सबै नेता साथै जनताले अचम्भित मानेको छ र उनको मृत्यु भने 66 वर्षको उमेरमा भएको छ र उनलाई हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आगामी 31 जनवरी 2026 आइतबारको दिन सिलगढीको बागडुग्रा छेउमा गृहमन्त्री अमित शाह आउने भएको छ र यहाँ पनि खरसाङमा जस्तै कार्यकर्ता सम्मेलन कार्यक्रम हुने भएको छ, जसमा चाहिँ गृहमन्त्री अमित शाह आउनुहुँदैछ र यो कार्यक्रममा भने 7000 जति कार्यकर्ताहरू भेला हुने पनि जानकारी प्राप्त भएको छ। र चुनावी माहौल छ, यसरी अब देशको ठुलो ठुलो नेताहरूले हाम्रो क्षेत्रतिर भ्रमण गर्ने गर्छ। र अब अर्को खबर, जीटीए चिफ मार्फत मिरिक बस्ती बबर्जी गाउँमा एउटा सार्वजनिक भवनको उद्घाटन गरिएको जानकारी प्राप्त भएको छ। यो भवनको उद्घाटन सभासद मिलेश राईको उपस्थितिमा भएको थियो भने धेरै स्थानीय मानिसहरूको पनि यो भवन उद्घाटन कार्यक्रममा उपस्थिति रहेको जानकारी प्राप्त भएको छ।
र अब अर्को खबर, कालिम्पोङ जिल्लाको 41 नम्बर समष्टि अन्तर्गत गीताब्लिङको निम्बोङ निवासी गोम्बे तामाङ साथै उनको समर्थकहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झन्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रममा पार्टीका प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो। र हामीले त पहिला नै भनेका थियौँ कि चुनाव जति जति नजिक आउँछ यस्तो खालको घटनाहरू तपाईँहरूले धेरै देख्नुहुन्छ भनेर, र अहिले देख्नु पनि हुँदैछ। र यस्तो खालको घटना भन्नाले चाहिँ दुईटा घटनाहरू चुनावमा चाहिँ एकदमै प्रसिद्ध हुन्छ हाम्रो पहाडमा। त्यो चाहिँ एउटा हो झन्डा बदलिने अनि अर्को हो भनाभैरी। र तपाईँहरूले देखिरहनु भएको छ यो दुइटै अहिले भइरहेको छ पहाडभरि। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अरिजित सिंह भन्ने बित्तिकै तपाईँहरूलाई उनले गाएको एकदमै राम्रो राम्रो तपाईँको फेभरेट सङहरू पनि याद आउँछ होला। तर हालै अरिजित सिंहले एउटा विश्वास नै नगर्नु सक्ने घोषणा गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि उनले प्लेब्याक सिङ्गिङबाट रिटायरमेन्ट लिएको जानकारी सोसल मिडिया मार्फत दिएको छ। र अब उसो उनले प्लेब्याक सिङ्गिङ गर्ने छैनन् र अब उनको फ्यानहरू भने यो खबर सुनेर एकदमै दुखी बनेको छ। र यसरी अब उनले कुनै पनि नयाँ प्रोजेक्टहरू नलिने समेत बताएको छ। र रिटायरमेन्ट लिँदाखेरि तपाईहरुलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेखिदिन सक्नुहुनेछ। यति बेला नै अब मानिसहरूले जब गीत गाउनु सक्दैन तब मात्र रिटायरमेन्ट लिने गर्छ, तर अरिजित सिंहले भने यति यङ एजमा नै अब उसो प्लेब्याक सिङ्गिङ नगर्ने भनेर रिटायरमेन्ट लिनुभएको छ। र अब अर्को खबर, युवा जनशक्ति फ्रन्ट अनि तराई डुवर्स जनशक्ति फ्रन्ट मिलेर सिलगढी वार्ड नम्बर 4 को फोहोर मैला विषय सिलगढी नगर निगमका मेयर गौतम देवलाई ज्ञापन पत्र चढाएको जानकारी प्राप्त भएको छ। र यसका साथै उनीहरूले अन्य सिलगढीका समस्याहरूलाई पनि मेयरको अगाडि राखेको जानकारी समेत आएको छ। र अब अर्को खबर, हालै खरसाङको मन्टिभेट ग्राउन्डमा बीजेपीको कार्यकर्ता भेला कार्यक्रम भएको थियो, जसमा धेरै मानिसहरू आएका थिए र कार्यक्रम पनि एकदम सफलतापूर्वक भएको थियो। तर कार्यक्रमपछि भने एउटा भिडियो भाइरल भयो, जुन चाहिँ भिडियोमा चाहिँ ग्राउन्ड एकदमै फोहोर देखिएको थियो र सरसफाइ नगरेको देखिएको थियो। र त्यसपछि भने भोलिपल्ट बिहान जब हिल्स फुटबल एकाडेमीको नानीहरू प्र्याक्टिस गर्न आएको थियो सधैँ जसरी, त्यो बेला भने ग्राउन्ड हेर्न नसक्ने अवस्थामा देखेपछि त्यो भिडियो बनाएर भाइरल भएको हो। र भिडियो भाइरल हुने बित्तिकै बीजेपी दार्जिलिङ जिल्ला समितिको सचिव विनय कुमार प्रसादले खरसाङलाई माफी माग्दै ग्राउन्डको सरसफाई गरेको जानकारी प्राप्त भएको छ। र यसका साथै उनले आफूहरूमा अनुभवको कमी अनि सोचेभन्दा ज्यादा कार्यकर्ताहरूको उपस्थिति भएकोले यस्तो भएको हो भन्दै खरसाङ अनि खरसाङवासीलाई माफी मागेको छ र आगामी दिनहरूमा यस्तो भुल गर्ने छैन भनेर उनीहरूले भनेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज जीएनएलएफ अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीबाट 22 घर परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रम दार्जिलिङको पार्टी कार्यालयमा भएको थियो भने जसमा पार्टीका अध्यक्ष अनित थापाको पनि उपस्थिति रहेको थियो र उनले सबैलाई पार्टीमा स्वागत जनाएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, जीएनएलएफ पार्टीले आफ्नो सभाहरूको क्रमलाई अगाडि बढाउँदै नारी सङ्गठनका पदाधिकारीहरूसँग अध्यक्ष मोहन घिसिङले एउटा सभा राखेको थियो र सभामा सङ्गठनलाई बलियो अनि दरिलो कसरी बनाउने भन्ने कुरोमा छलफल गरेको जानकारी प्राप्त भएको छ। साथै पार्टीको भावी रणनीतिहरू विषयमा पनि बातचित गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हिजो बीजेपी पार्टीले पहाडमा भ्रष्टाचारको विरुद्ध एउटा प्रदर्शन गरेको थियो र यो प्रदर्शन उनीहरूले दार्जिलिङ जिल्ला शासक कार्यालय परिसरमा गरेको जानकारी प्राप्त भएको छ। र यो प्रदर्शनमा भने जिल्ला अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको थियो। जिल्ला अध्यक्ष भन्नाले बीजेपीको दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको एउटा साङ्गठनिक सभा आज सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभा मिरिक पार्टी कार्यालयमा भएको थियो भने सभापछि उनीहरूले चाँडै पार्टी अध्यक्ष चारवटा समष्टिमा भ्रमण गर्ने जानकारी गराएको छ। र यसरी अब मिरिकको चारैवटा समष्टिहरूमा पार्टी अध्यक्ष विमल गुरुङ भ्रमण गर्ने भएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आजबाट बागडुग्रामा 1 फेब्रुअरीसम्म गोर्खा गौरव संस्थानद्वारा गोर्खा सांस्कृतिक प्रदर्शनी एवं खाद्यान्न उत्सव सुरु भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा विभिन्न स्टलहरू राखिएको जानकारी प्राप्त भएको छ भने साथै साङ्गीतिक कार्यक्रमहरूको पनि व्यवस्था गरेको जानकारी प्राप्त भएको छ। र यो बागडुग्रा क्षेत्रमा चाहिँ यो पहिलोचोटि यस्तो खालको कार्यक्रम गरिएको पनि जनाएको छ। र अब अर्को खबर, बङ्गालमा चुनाव जति जति नजिक आउँदैछ त्यति त्यति राजनीति चर्को भइरहेको छ, हामीले देखिरहेका छौँ। हिजो मात्र समाजवादी पार्टीको अध्यक्ष अखिलेश यादवले कलकत्तामा आएर मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेट गरेको थियो र यो भेटपछि मिडियासँग बोल्दै बीजेपीलाई अखिलेश यादवले कटाक्ष पनि गरेको थियो। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। भोलि 29 जनवरी सुभाष घिसिङको 11औं पुण्यतिथि परेको छ र यस अवसरमा जेएनएलएफ पार्टीद्वारा सुभाष घिसिङ स्मृति पार्क मन्जु मिरिकमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको छ र यस श्रद्धाञ्जली कार्यक्रममा सबैलाई बिहान 10 बजीदेखि उपस्थित भइदिने जेएनएलएफ पार्टीले अनुरोध गरेको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनले पहाड तराई डुवर्सको विभिन्न ठाउँहरूमा राँके जुलुस गरिरहेको छ र उनीहरूको राँके जुलुस गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ श्रमिकहरूको मिनिमम वेजेसको माग गरेर चाहिँ हो र उनीहरूले श्रमिकहरूले मिनिमम वेजेस पाउनुपर्छ भन्ने मागसहित राँके जुलुसहरू गरिरहेको छ र यो कार्यक्रम अन्तर्गत ट्रेड युनियनले धेरै ठाउँहरूमा मसाल अर्थात् राँके जुलुस जलाइरहेको छ। र यस विषयमा चाहिँ ट्रेड युनियनका अध्यक्ष डीके गुरुङले के भन्नुहुन्छ एकचोटि सुनौ।
मालिकहरू बसेर 2 दिनको सेमिनार गर्यो। 2 दिनको सेमिनार गर्यो कि यो अब चियापत्तीलाई कस्तो प्रकारले राम्रो प्रकारले प्याकेजिङ गरेर यसको राम्रो उच्च दाम पाएर विदेशमा कसरी लैजानु पर्ने, कसरी चिया बगानलाई उन्नतिशील बनाउनु पर्ने, त्यो विषयमा विभिन्न प्रकारको जुन उहाँहरू चर्चा भयो। चर्चा पश्चात रेजुलेसन बनियो अनि यो रेजुलेसनमा बङ्गालको मुख्यमन्त्रीलाई त्यो सम्पूर्ण त्यो 2 दिनको सेमिनारमा एउटा रेजुलेसन बनाएर मालिकहरू, चिया बगानको मालिकहरूलाई जुन 15% देखि 30% जमिन जुन दिनुभएको छ त्यसको लागि मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद भन्यो। तर त्यो 2 दिनको सेमिनारमा चिया बगानको श्रमिकहरूको अवस्था के छ, श्रमिकहरू कस्तो प्रकारले जिउँदैछ, श्रमिकहरूको हालत कस्तो छ भनेर त्यहाँ रेजुलेसनमा बनिएन। र यसैले हामी अब यो निरन्तर रूपमा हामी श्रमिकहरूलाई लिएर जग्गा जग्गा ठाउँ ठाउँमा यो राखे जुलुसहरू गर्नेछौँ, पदयात्राहरू गर्नेछौँ, जरुरत परेको खण्डमा हामी अनसन पनि बस्नेछौँ, अझ बृहत बृहत कार्यक्रमहरू गर्नेछौँ। र हाम्रो पहाडको, तराईको, डुवर्सको चिया बगानको श्रमिकहरू अब सजग हुनुपर्छ, आफ्नो अधिकार आफू खोज्नु सक्नुपर्छ, मागेर हुँदैन भने खोसेर ल्याउने क्षमता राख्नुपर्छ। र यही भन्दै हामीहरू आज यहाँबाट यो पुल्टे जुलुस हामी आरम्भ गर्दछौँ। धन्यवाद।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आगामी एमएलए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट दार्जिलिङको उम्मेद्वार भनेर हल्ला चलिरहेको बेला विजय कुमार राईले एसआइआर बीजेपीको गोर्खा मास्ने षड्यन्त्र हो भन्दै केही कुराहरू भन्नुभएको छ। आउनुहोस् एकचोटि उहाँलाई सुनौ।
हामी हेरौँ त एसआइआर आज तपाईहरुलाई कतिलाई आइपुगेको होला। पहिलो फर्म बुझाउनु भयो, नागा बसेर काममा जाने मान्छे नागा बसेर बुझायो, दुनियाँभरिको कागजले भन्ने त्यो पनि बुझायो। अनि आज आएर फेरि अर्को नोटिस आउँछ, मिसम्याच। मलाई पर्यो त्यस्तो, 3 पल्ट भइसक्यो, फेरि नोटिस।
मेरो छोरा र छोरी छ एक एकजना। अब मैले जानेको भरि सबै गरेर मेरो छोराछोरीको दुईजनाकै भोटर कार्ड छ, दुईजनाकै छ भोटर कार्ड। सानो छ छोरी, छोरा पनि सानै हो, उनीहरूको सबै 18 पुगेको सबै ठिक छ। अनि मेरो नामको स्पेलिङ जे छ उनीहरूको भोटर कार्डमा पनि त्यही स्पेलिङ छ। मेरो नाम जसरी लेख्छु BIJOY, अनि उनीहरूको मेरो छोरा र छोरीको भोटर कार्डमा पनि त्यही छ BIJOY। तर नोटिस पठाएको छ बाउको नाम मिलेन भनेर। फेरि अब क्या हो यो? यो बीजेपी सरकारले एसआईआर को नाममा हाम्रो जनसङ्ख्यालाई, गोर्खाको यति भएको जनसङ्ख्यालाई पनि मास्ने प्रयास गर्दैछ। यो एसआईआरले जसरी हामीलाई दुःख दिँदैछ, यसले अझै हामीले भोट हाल्ने त्यही बीजेपीलाई सोच्नुपर्ने कुरा आएको छ। हामीलाई केही पनि उनीहरूले हाम्रो मागप्रति उनीहरूको सहानुभूति थिएन। ल ठिकै छ, हामीलाई झुक्कायो, मूर्ख बनायो, उल्लु बनायो, लत्तु बनायो, तर हाम्रो जनसङ्ख्या पनि यसरी मास्ने प्रयास गरेको छ। त्यसको उदाहरण म आफै पनि भएको। कतिपल्ट मैले आज मात्रै बिहान हेर्दै थिएँ, दार्जिलिङ नगरपालिकाको अध्यक्ष श्री अमर सिंह राई, एमएलए अमर सिंह राई, उहाँ पनि 3 पल्ट कि कतिपल्ट पुग्नु भएछ, 3 पल्ट एसआईआरको फर्म। क्या हो यो? 3 जो चाहिँ यहाँको 1 नम्बर सिटिजन, जसले नगरपालिकाको अध्यक्ष भइसकेको छ, जसले विधानसभामा दार्जिलिङको प्रतिनिधित्व गरिसकेको छ, उनलाई पनि 3-3 पल्ट बोलाउनु, यो त जबरजस्ती। यो बीजेपी सरकारले जुन प्रकारले हाम्रो जनसङ्ख्यालाई मास्ने काम गर्दैछ, यो एउटा उदाहरण। हामी चेतिनुपर्छ, हामी बुझ्नुपर्छ हामीलाई कसरी अल्पसंख्यक अझै बनाउने षड्यन्त्र अनि उसैले भोट हाल्ने। अब यो कुरा हामीले ध्यान दिनुपर्ने भएको छ।
ओके, उहाँको कुरा तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र उहाँले जे भने पनि एसआइआरले भने हाम्रो पहाडको जनतालाई पनि दुःख चाहिँ अवश्य दिइरहेको छ। कतिपय ठाउँहरूमा तपाईहरुले हियरिङको लाइनहरू त देख्नुभएकै हो र डकुमेन्ट्समा समस्या नआए पनि लाइनमा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा बस्नु परेर पनि मानिसहरूलाई समस्या भइरहेको जानकारीहरू आएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ र यो अर्को खबर चाहिँ आजको अन्तिम खबर पनि हो। र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटन थिचेर एक लाइक गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ गत केही दिन अघि राजु विष्टले जीटीए चिफलाई पनि इन्टरलोकेटरसँग भेट्नु भनेर मञ्चबाट नै सल्लाह दिएको थियो र यही सल्लाहको जवाब दिँदै जीटीए चिफ अनित थापाले भने के भने, आउनुहोस् एकचोटि उहाँलाई सुनौ।
इन्टरलोकेटरको राजनीति हुँदैछ, इन्टरलोकेटरको राजनीति हुँदैछ पहाडमा। बीजेपीले आफ्नो स्ट्राटेजी हो उनीहरूको, बीजेपी जुनै पनि पार्टीको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। बीजेपी पार्टीले एउटा स्ट्राटेजी उनीहरूले लिएर आयो, उनीहरूको वर्षपछि एक एकवटा इलेक्सनै पछि एउटा स्ट्राटेजी हुन्छ र उनीहरूको त्यो स्ट्राटेजीमाथि जहिले पनि सक्सेस भइरहेको छ। यो इन्टरलोकेटर मैले 2009मा पनि आएको पहिला, यो सेकेन्ड इन्टरलोकेटर हो। 2009को इन्टरलोकेटरले के गर्यो, कसलाई सोध्दैन पनि खोज्दैन हाम्रोहरू, फेरि सोध्दैन पनि खोज्दैन, उसले के गर्यो भनेर सोध्दैन पनि खोज्दैन। फेरि अर्को लिएर आयो नेपाली, इलेक्सनको अगाडि लिएर आयो। एटलिस्ट अहिले चाहिँ मान्छेले, मैले यो पालि रियलाइज गर्छु, मान्छे एक्साइटेड छैन इन्टरलोकेटरमाथि, बुझेको रहेछ मान्छेले, यो चाहिँ ठग्नै ल्याएको भनेर मान्छेले काहीँ न काहीँ बुझेको रहेछ। र अस्ति राजु विष्टज्यूले हाम्रो एमपी सरले इन्टरलोकेटर कति बेला आउँछ भने नि, डेमोक्रेसी हटेको हुन्छ नि, मुभमेन्ट हुन्छ, आन्दोलन हुन्छ, झमेला भएको हुन्छ, गभर्मेन्ट र जनताको माझी ब्रिज टुटेको हुन्छ, त्यति बेला त्यो डायलग ओपनको लागि इन्टरलोकेटर ल्याउँछ नि। अहिले त डेमोक्रेसी छ नि त पहाडमा, र यहाँको पहाडले बीजेपीलाई हिजो अस्ति पनि भोट दिएको, एमपी दिएको भने चाहिँ गोर्खाल्यान्डलाई भोट दिएको नि त, त्यो त म्यान्डेट दियो नि त यहाँको पहाडले, एकपल्ट होइन चारपल्ट दिइसक्यो, र हिजो अस्ति पनि दिइसक्यो नि त। राजु विष्टज्यूलाई गोर्खाल्यान्डलाई भोट दिएर पठाएको त्यही त हो हाम्रो यहाँको आवाज, होइन भन्नुहोस् त।
तर अब बीजेपी सरकारले कि राजु विष्टलाई नपत्ताको हो, किन इन्टरलोकुटर भन्दा पनि ठुलो त एमपी छ नि त बीजेपी सरकारकै। र बीजेपी सरकारले के हाम्रो गोर्खा एमपीलाई राजु विष्टलाई बीजेपी सरकारले नपत्ताको हो र इन्टरलोकुटर ल्याएको हो? अब म आफै कन्फ्युज। तर राजु विष्टजीले भन्नुहुँदै थियो अस्ति अनित थापाले इन्टरलोकुटरलाई भेटेर गोर्खाल्यान्डको कुरा गर्नुपर्छ भनेर भन्नुहुँदै थियो उहाँले। मैले मन्टिभिटीको जनसभामा सुनेको उहाँले बोलेको स्पिच, अनित थापाले इन्टरलोकुटरलाई भेटेर गोर्खाल्यान्डको कुरा गर्नुपर्छ, उहाँ यहाँको प्रतिनिधि हो भन्दै थियो। अन्त इन्टरलोकुटरलाई गोर्खाल्यान्ड भने गोर्खाल्यान्ड पाउँछ कि पार्लियामेन्टमा पास हुनुपर्छ बीजेपी सरकारले गोर्खाल्यान्डको लागि भन्नुहोस् त। त्यति त मलाई बुझिसकेँ नि इन्टरलोकुटर पोलिटिक्स गर्नु आएको। ठिकै छ, राजु विष्टजीको म आज उहाँले भनेको कुरा मान्छु, म उहाँ इन्टरलोकुटरलाई भेट्छु लु। तर पहिला राजु विष्टजीले म ठुलो कुरा पनि भन्दिनँ, उहाँलाई एउटै कुरो रिक्वेस्ट गर्छु कि यो स्टेट इलेक्सन हुँदैछ नि, र बीजेपीको स्टेटको मेनिफेस्टोमा चाहिँ बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले लेखाओस् मेनिफेस्टोमा, म पक्का राजु विष्ट सिँगै गरेर इन्टरलोकुटरलाई भेट्छु। बुझ्नु भएन? बीजेपीको स्टेट इलेक्सनको मेनिफेस्टोमा बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु हामी भनेर उनीहरूले इलेक्सन मेनिफेस्टोमा लेखोस्। राजु विष्टले मलाई जहाँ भन्नुहुन्छ म उहाँसँग गएर इन्टरलोकुटरसँग भेट्छु। उहाँलाई मैले अस्ति मलाई मन्टीभिटीबाट भन्नुभएको थियो उहाँले, र उहाँलाई म यहाँबाट आज भन्दैछु, म उहाँलाई मान्छु नि, एमपी हो, हाम्रो गोर्खा एमपी हो, म मान्दिनँ भने म अहिले पनि रेस्पेक्टै बोल्छु उहाँलाई। अहिलेसम्म कहिले मैले जुनै भाषामा भन्नु उहाँलाई एमपी बनिसकेपछि मान्नु परेन मैले एमपी, फेरि हाम्रो गोर्खाकै एमपी हो। र ऊ हुँदा हुँदै इन्टरलोकुटर पठाउनु चाहिँ हाम्रो एउटा गोर्खाको एमपीलाई अवहेलित जस्तो मलाई फिल हुन्छ, किन उसको म्यान्डेट चाहिँ उसले गोर्खाल्यान्डलाई लिएर गएको नि त, र उसले चाहिँ यो कुरा चाहिँ माथि भनेर चाहिँ पार्लियामेन्टमा पास गर्नु कुरा हो। र पनि उहाँले भनेको कुरा मान्छु म इन्टरभ्यूलाई भेट्छु। तर स्टेटको बीजेपीको इलेक्सन मेनिफेस्टोमा बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले मेनिफेस्टोमा लेखाओस्, उहाँले जहाँ जसरी भन्छ म उहाँसँग गएर इन्टरभ्यूलाई भेट्छु।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने यो भिडियोलाई एक सेयर गरेर तपाईँको साथीभाइ अनि इष्टमित्रसम्म पुर्याइदिनुहोस्, कारण यो भिडियोमा चाहिँ हाम्रो क्षेत्रको फटाफट न्युजहरू उहाँहरूले सुन्नु पाउनुहुनेछ। र अब म चाहिँ तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र चुनाव आउँदैछ, सोच विचार गर्दै गर्नुहोस् कसलाई अनि किन भोट दिने भनेर। धन्यवाद।